जलवायु परिवर्तन, जैविक स्रोतहरूको ह्रास, रासायनिक मल र विषादीको अवैज्ञानिक प्रयोगले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हाम्रो कृषि प्रणाली र खाद्य सुरक्षामा दीर्घकालीन असर परेको सन्दर्भमा हरित अर्थतन्त्रले दिगो समाधानको बाटो देखाएको छ। आज पनि हामीले धेरै कुराहरू सिक्यौँ, सिक्नुपर्ने जान्नुपर्ने पनि जरुरी छ भन्ने कुरा म यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। हाम्रो कृषि क्षेत्र जलवायु जोखिमप्रति संवेदनशील भएको हुँदा हामीले अबको नीति निर्माणमा हरित कृषि, जैविक खेती, पर्यावरण अनुकूल प्रविधिको प्रवर्धन तथा नवीन कृषि प्रणाली जस्तै जलवायु स्मार्ट कृषि, न्यून आर्जन कार्बन प्रणालीमा ध्यान दिनुपर्ने जरुरी छ। कार्बनका सन्दर्भमा पनि अघि विज्ञज्यूले धेरै सन्दर्भहरू जोड्नु भएको थियो। यसका लागि नीति तथा कानुनी आधारहरू अद्यावधिक गर्नुपर्ने आवश्यक छ, साथसाथै अपुग पनि हुन सक्ला, यो समयको ख्याल नगरिए पनि हुन सक्ला। त्यसका लागि त्यो ढङ्गबाट हामी अगाडि बढ्नुपर्ने जरुरी हामीले देखेका छौँ र वास्तवमा आज यथार्थ कुराहरू यहाँ पनि निस्किएको छ। म मान्य सांसदज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। धेरै मान्य सांसदज्यूहरू यहाँ उपस्थित हुनुभएको छ। हामी वास्तवमा एकै ठाउँमा बसेर नीति निर्माण र संसदीय संवाद मार्फत हामीले दीर्घकालीन विषयमा प्रतिबद्धता जनाउनु पर्ने जरुरी छ र त्यो कार्यान्वयन चरणमा लैजानको लागि आजको युवाहरूले खोज्नु भएको पनि यही नै हो भन्ने कुरा पनि मलाई लागेको छ। कृषिमा हरित लगानी बढाउने, नवीकरणीय ऊर्जा, जल व्यवस्थापन तथा स्थानीय ज्ञान प्रणालीको संरक्षण जस्ता विषयमा अब संसद र सरकारको साझा सोच र त्यो कदम साझेदारीका रूपमा सबै युवा व्यक्तित्वहरूसँग मिलेर अगाडि बढाउनु पर्ने आजको आवश्यकता हामीले ठम्याएकै छौँ। यस अवसरमा आजको यो जुन सांसदसँगको डायलग कार्यक्रम छ, यो डायलग कार्यक्रममा सहभागिता जुन ढङ्गले जगाउनु भएको छ, यसका लागि सबभन्दा महत्त्वपूर्ण आजको यो डायलगले यो वास्तवमा यसको सुरुवात गर्नुपर्ने वनसँग होला, तर त्यसको प्रत्यक्ष असर चाहिँ तपाईँको कृषिमा परेको छ। प्रत्यक्ष असर कृषिमा परेका कारणले र यो वातावरणका बीचमा सहजीकरण गरौँ, एकै ठाउँमा बसौँ, संस्थागत ढङ्गले यसको विकास गर्नका लागि हामी सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्ने छ। आगामी नीति, बजेट र कार्यक्रमहरूमा हरित दृष्टिकोणलाई मुख्य नारा बनाएर हामीले अगाडि बढ्न सकेका अवस्थामा आजको हाम्रो खोजी हामीले प्राप्त गर्न सक्छौँ भन्ने ढङ्गमा म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।